आदरणीय मित्र, जय मसीह, नमस्ते। आज म फेरि पनि तपाईहरुको बीचमा परमेश्वरको वचनबाट केही कुराहरू उत्साह दिन गइरहेको छु। आज धेरै मानिसहरूलाई लाग्न सक्छ यो सबै सृष्टि हुनुको पछाडि विज्ञान जोडिएको छ, अर्थात् विज्ञानबाट अर्थात् चार्ल्स डार्विनको सिद्धान्तबाट यी कुराहरू सबै सृष्टि भएका हुन् र विज्ञानले सृष्टि हुनुको कुराहरू पत्ता लगाउँछ र विज्ञानले नै यो सबै कुराहरू अगाडि बढ्नलाई सहायता गर्छ भन्ने कुराहरू तपाईलाई लाग्छ होला। तर पवित्र धर्मशास्त्र बाइबल त्यो हो जसले यो सबै सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँले कसरी सृष्टि गर्नुभयो भन्ने कुरा पवित्र धर्मशास्त्र बाइबलमा त्यहाँ लेखेको छ। प्रिय मित्र, जब हामी निराश हुन्छौँ, जब हाम्रो जीवन सङ्कटमा पर्छ, जब हाम्रो आशाहरू मर्छन्, तब तपाईलाई लाग्छ कि यो संसारमा यो सृष्टिकर्ता कोही छ। तपाईँ कहिलेकाहीँ नास्तिक हुन मन लाग्छ होला, कहिलेकाहीँ यो संसार केही पनि होइन, यी सबै कुराहरू वाहियात हुन् भन्ने लाग्छ होला। तर तपाईँले एकपटक पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्नुभयो भने त्यहाँ ईश्वरको अस्तित्व तपाईँले भेटाउनुहुन्छ। उत्पत्तिको पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको सुरुको पदबाट अर्थात् सुरुको वर्डबाट तपाईँले चाहिँ त्यहाँ पढ्नुभयो भने त्यहाँ सृष्टिको बारेमा थाहा पाउनुहुन्छ। आखिर के छ त सृष्टिमा? आखिर किन सृष्टि भएको छ त? आखिर यो संसार, स्वर्ग, पृथ्वी या आकाशका ताराहरू, यी ठुला घना जङ्गलहरू किन अस्तित्वमा छन् त? यी घना जङ्गलमा किन पशु प्राणीहरू चरिरहेका छन् त? आफ्नो जीवन निर्वाह गरिरहेका छन् त? ती विषयमा तपाईँले पवित्र धर्मशास्त्र बाइबलमा भेटाउनुहुन्छ। प्रिय मित्र, तपाईँलाई यदि त्यो खालको निराश अवस्थामा आफूलाई देख्नुहुन्छ भने, समस्या देख्नुहुन्छ भने पवित्र धर्मशास्त्र बाइबलमा तपाईँले त्यो समस्याको समाधान तपाईँले भेटाउनुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलमा धेरै त्यस्ता कुराहरू छन्, धेरै त्यस्तो हिरोहरू छन् जसले तपाईँको जीवनलाई सहज साथ अगाडि बढ्नको लागि बाटो देखाइराखेका हुन्छन्। प्रिय मित्र, जीवन तपाईँको हो र तपाईँले यो जीवनलाई सहज साथ अगाडि बढाउन सक्नुहुन्छ र परमेश्वरले तपाईँको जीवनमा सहायता गर्नुहुन्छ। हामी सधैँ परमेश्वरको योजनामा रहेर अगाडि बढ्नुपर्छ। यो संसार सानो छ जस्तो लाग्छ, हामी छोटो समयमा बाँचिरहेका छौँ जस्तो लाग्छ, तर यो छोटो समयमा सृष्टिकर्ता को हुनुहुन्छ, म आफैलाई कसले सृष्टि गर्यो, मेरो सास किन चलिरहेको छ र मेरो जीवन कसरी चल्छ, म किन निराश हुन्छु, मेरो जीवन किन थकित छ भन्ने विषयमा तपाईँले पवित्र धर्मशास्त्र बाइबलमा तपाईँ जवाब भेटाउन सक्नुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलको सुरुको अध्याय अर्थात् उत्पत्तिको पुस्तकमा सुरुको पद पढेर सुनाउँछु म। त्यहाँ लेखेको छ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। प्रिय श्रोता मित्र, त्यहाँ तपाईँले अझै धेरै तल पढ्दै जानुभयो भने त्यो पृथ्वी, यो आकाश, यी ताराहरू, यो सुन्दर दृश्यहरू, मानव जातिको उत्पत्ति लगायत धेरै कुराहरूको विषयमा तपाईँले जान्नुहुन्छ। र मानिस किन पापमा फस्यो र मानिसको पाप किन सुरु भयो, मानिसले कसरी पाप सुरु गर्न थाल्यो र पापमय जीवनमा कसरी बित्यो भन्ने कुरा पनि पवित्र धर्मशास्त्र बाइबलमा तपाईँले भेटाउन सक्नुहुन्छ। प्रिय श्रोता मित्र, यदि तपाईँ थकित हुनुभयो भने अर्थात् तपाईँ समस्यामा हुनुभयो भने, आफ्नो जीवनलाई निराशमय तरिकाले अगाडि बढाउनु भयो भने एकपटक पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्नुहोस् र केही कुराहरू जान्नको लागि तपाईँ प्रेरित हुनुहोस्। त्यहाँ तपाईँले तपाईँको जीवनको अर्थ भेटाउन सक्नुहुन्छ। आज संसारका धेरै मानिसहरूले ख्रिस्टमा अर्थात् पवित्र धर्मशास्त्र बाइबलमा आफ्नो जीवन जिउनुको अस्तित्व भेटाएका छन् र त धेरै मानिसहरूले, आज संसारका धेरै मानिसहरूले प्रभु येशूमा विश्वास गरेका छन्। प्रिय श्रोता मित्र, पवित्र धर्मशास्त्र बाइबलमा तपाईँले तपाईँको जीवन भेटाउनुहोस्। आजको छोटो वचन तपाईँहरूको बीचमा राख्दै म बिदा हुन चाहन्छु। यदि तपाईँसँग कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छ भने हामीलाई इमेल गर्नुहोला। हामी तपाईँलाई निरन्तर फलो गर्नेछौँ। जय मसीह, नमस्ते।